हेलो, नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी अन्तर्गत एउटा प्रश्न लिएर आएका छौँ र प्रश्न यस प्रकार रहेको छ। नेपालको संविधान र प्रचलित कानुनबमोजिम प्रदेश सरकारको राजस्व क्षेत्राधिकारबारे चर्चा गर्नुहोस्। साथै प्रदेश सरकारको राजस्व असुलीमा देखा परेका समस्या उल्लेख गर्दै राजस्व असुलीमा सुधार गर्न के कस्ता विषयमा ध्यान दिनुपर्ला आफ्नो विचार प्रस्तुत गर्नुहोस्। आज हामीले यस भिडियोमा यो प्रश्नको बारेमा छलफल गर्नेछौँ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। नेपालको संविधानले प्रदेश सरकारलाई आफ्नो क्षेत्राधिकारभित्रका विषयमा कानुनबमोजिम राजस्व सङ्कलन गर्ने र खर्च गर्ने अधिकार प्रदान गरेको छ। संविधानको अनुसूची ६ मा एकल अधिकारको सूचीमा प्रदेशका राजस्व अधिकार क्षेत्रहरू समावेश गरिएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको अनुसूची २ मा प्रदेश सरकारले लगाउन सक्ने कर र गैर करहरू देहायका बमोजिम हुने भनी उल्लेख गरिएको छ। करहरूमा यस प्रकार रहेको छ: घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारीसाधन कर, मनोरञ्जन कर, विज्ञापन कर, कृषि आयमा कर, गैरकर अन्तर्गत सेवा शुल्क दस्तुर, पर्यटन शुल्क र दण्ड जरिवाना। प्रदेशको अधिकार क्षेत्रभित्रको विषयमा प्रदेश कानुन र अन्य प्रचलित कानुनबमोजिम लगाइने कर तथा गैरकर। यस्तै गरी माथि उल्लेखित करमध्ये कृषि आयमा लाग्ने कर मात्र प्रदेश सरकार आफैले दर निर्धारण गर्ने, सङ्कलन गर्ने र अन्य तहसँग बाँडफाँड गर्न नपर्ने कर अन्तर्गत पर्दछन्। घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर, विज्ञापन कर र सवारीसाधन कर स्थानीय तहको एकल अधिकारको सूचीमा समेत खप्टिएर रहेकाले एकल कर प्रशासनको अभ्यासबाट सङ्कलन र बाँडफाँड हुँदै आएको छ। यस्तै गरी अब हेरौँ प्रदेश सरकारको राजस्व असुलीमा देखा परेका समस्याहरू बुँदागत रूपमा। प्रदेश राजस्व सम्बन्धी एकीकृत कानुनको अभाव रहेको, साझा अधिकारका विषयमा कानुन निर्माण भई स्पष्टता हुन नसक्दा सेवा शुल्क दस्तुर जस्ता गैर करका स्रोतबाट प्राप्त हुन सक्ने राजस्व गुम्न गएको, प्रदेश सरकारले निर्धारण गर्न सक्ने दण्ड जरिवानाका विषयहरूको अस्पष्टता र दण्ड जरिवाना लगाउनका लागि आवश्यक पर्ने अधावधिक तथ्याङ्कको अभाव देखिएको, भ्याट र अन्तर्शुल्कमा सङ्ले र ढुङ्गा गिटी बालुवाको उत्खनन तथा बिक्रीमा स्थानीय तहले प्रदान गर्ने छुटका कारण प्रदेशले प्राप्त गर्ने बाँडफाँड रकम न्यून हुने गरेको, कृषि आयमा कर असुलीका सम्बन्धमा अस्पष्टता एवं कार्यान्वयनमा जटिलता रहेको, घर जग्गाको मूल्याङ्कन यथार्थपरक नहुँदा प्रदेश सरकारले प्राप्त गर्ने राजस्व प्रभावित हुन नसकेको। यस्तै गरी मनोरञ्जन कर र विज्ञापन कर सङ्कलनप्रति स्थानीय तहहरू उदासीन हुने गरेका, आफ्नो प्रदेशमा सञ्चालनमा रहेका सवारी साधन अन्य प्रदेशमा दर्ता र नवीकरण हुने गरेकाले सवारीसाधन करबाट सङ्कलन हुन सक्ने राजस्व असुली प्रभावित हुने गरेको। यस्तै गरी प्रदेश सरकारको राजस्व असुलीमा देखा परेका समस्याहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। निजी क्षेत्रले प्रयोगमा ल्याउने डोजरको नवीकरण असुली नियमित हुन नसकेको, सहरी क्षेत्रमा घर निर्माणसँग सम्बन्धित सिमेन्ट रोलर लगायतका साधनलाई करको दायरामा ल्याउन नसकिएको, ढुङ्गा गिटी बालुवाको अवैध चोरी निकासी तथा चुहावटका कारण प्रदेश सरकारले पाउनुपर्ने वास्तविक राजस्व असुली हुन नसकेको, स्थानीय तहबाट प्रदेश सञ्चित कोषमा प्राप्त हुने बाँडफाँड बापतको राजस्वको नियमित रूपमा जम्मा गर्ने र प्रतिवेदन गर्ने कार्य प्रभावकारी नहुने गरेको। यस्तै गरी सार्वजनिक खर्च उत्पादनशील क्षेत्रमा परिचालन गरी राजस्व वृद्धिमा योगदान गर्न नसकेको, प्रदेशभित्र आर्थिक क्रियाकलाप विस्तार भई राजस्व वृद्धिमा टेवा पुग्न नसकेको। अब हेरौँ राजस्व असुलीमा सुधार गर्न अपनाउनु पर्ने उपायहरू बुँदागत रूपमा। प्रदेश र राजस्व सम्बन्धी एकीकृत कानुन तर्जुमा गर्ने, तीन तहका सरकारबीच करारोपणमा देखा परेका दोहोरोपन हटाउन सङ्घ र स्थानीय तहसँग समन्वय गर्ने, संविधानको अनुसूची ७ र ९ मा रहेका साझा अधिकारका विषयमा कानुन निर्माण गरी प्रदेशले प्रवाह गर्ने सेवाबाट सेवा शुल्क तथा दस्तुर लगायतका गैरकर राजस्व वृद्धिमा जोड दिने। यस्तै गरी राजस्व असुलीमा देखा परेका समस्याहरूलाई सुधार गर्ने उपायहरूमा अन्य रहेका छन्। प्राकृतिक स्रोतको परिचालन सम्बन्धमा एकीकृत कानुन निर्माण गरी संवैधानिक क्षेत्राधिकार बमोजिम 3 तहको रोयल्टी यकिन गर्ने, संघ र स्थानीय सरकारले दिने राजस्व छुटका कारण प्रदेश सरकारको समेत राजस्व खुम्चिँदै गएकाले राजस्व छुट सम्बन्धी विद्यमान अभ्यासमा पुनरावलोकन गर्न तत्तत् सरकारलाई अनुरोध गर्ने, करका दायरा विस्तार गर्न तथा कर चुहावट नियन्त्रण गर्न पर्याप्त अध्ययन अनुसन्धान र अन्तर्प्रदेश असल अभ्यास आदान प्रदान गर्ने, प्रदेश सरकारका गैर करका दरहरू एकीकृत गरी पुनरावलोकन गर्ने, प्रदेश सरकारले दण्ड जरिवाना लगाउन सक्ने विषयहरू पहिचान गर्ने तथा सो सम्बन्धी तथ्याङ्किक आधारलाई आधावधिक गर्ने, घर जग्गा मूल्याङ्कनका यथार्थपरक बनाउन स्थानीय तह र मालपोत कार्यालयसँग समन्वय गर्ने, ढुङ्गा गिटी बालुवाको चोरी निकासी र राजस्व चुहावट नियन्त्रण गर्न स्थानीय तहहरूलाई सहयोग गर्ने, सवारी साधन करको दायरा विस्तार गर्न अध्ययन अनुसन्धान तथा अन्तर प्रदेश समन्वय कायम गर्ने, मनोरञ्जन कर र विज्ञापन कर सङ्कलनलाई प्रभावकारी बनाउन प्रदेश सरकारले स्थानीय तहलाई सहयोग गर्ने। यस्तै गरी राजस्व असुलीमा सुधार गर्ने अन्य उपायहरूमा रहेका छन्। स्थानीय विभाज्य कोषबाट प्रदेश सञ्चित कोषमा जम्मा हुने रकमको नियमित गराउन आवश्यक पहल गर्ने, सार्वजनिक खर्चको गुणस्तरीय उपयोगबाट प्रदेशको आर्थिक समृद्धि हासिल गरी राजस्व असुली बढाउन जोड दिने, निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गरी प्रदेशभित्र आर्थिक क्रियाकलाप विस्तार गर्न जोड दिने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले एउटा राजस्व असुलीमा सुधार गर्ने उपायहरूका रूपमा बुँदागत रूपमा प्रस्तुत गरेका छौँ र सरकारले यी विषयहरूलाई चाहिँ ध्यान दिएर यी बुँदाहरूमा रहेर सुधार गर्न सक्दछ। यस्तै गरी अब हेरौँ अन्त्यमा कन्क्लुजन। अन्त्यमा प्रदेश सरकार नेपालले अवलम्बन गरेको सङ्घीय शासन प्रणालीसँगै स्थापना भएको नयाँ संरचना हो। संविधानले राज्य शक्तिको बाँडफाँड गरी प्रदेश सरकारलाई विभिन्न अधिकार प्रदान गर्ने गरेको छ। प्रदेश सरकारको राजस्व क्षेत्राधिकार सीमित भएकाले प्रदेश सरकार सञ्चालन, सेवा प्रवाह र विकास निर्माण कार्यका लागि आवश्यक पर्ने स्रोतका लागि सङ्घीय सरकारसँग भर पर्नु पर्ने अवस्था छ। प्रदेश सरकारले आफ्नो राजस्व असुलीमा सुधार गर्न आफ्नो संस्थागत क्षमता विकास र तहगत समन्वयमा जोड दिँदै प्रदेशभित्र आर्थिक क्रियाकलाप विस्तार गर्ने दिशामा थप क्रियाशील बन्नु पर्दछ। हवस् त आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ, यो प्रश्न युजफुल रहनेछ। आउने भिडियोमा यस्तै खालका महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित हुने नै छौँ। Thank you for watching us. र अन्य भिडियोको लागि च्यानललाई भिजिट गर्नुहोला। ब्याङ्किङ सम्बन्धी प्रिपरेसनहरू पनि हामीले राखिदिएका छौँ। लोकसेवा सम्बन्धी वस्तुगत फर्स्ट पेपरको लागि चाहिने महत्त्वपूर्ण जीके प्रश्नहरूको सङ्गालो पनि हामीले राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र एमसिक्युजहरू पनि रहेको छ, banking related, finance related, computer related different रहेका छन्, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। यदि ब्याङ्किङ प्रिपरेसनको तयारीमा हुनुहुन्छ भने पनि ब्याङ्किङ सम्बन्धी धेरै इन्फर्मेसनहरू हामीले हाम्रो च्यानलमा राखिदिएका छौँ, त्यसलाई पनि तपाईँहरूले गएर भिजिट गर्न सक्नुहुन्छ। Thank you for watching us. This much for today's video.